आशिका तामाङको निर्देशन विरुद्ध धादिङका पालिकाहरू प्रतिवादमा उत्रिने चेतावनी। राजसभाको 2 दिने अभिमुखीकरणमा बालेन शाह नजानुले तरङ्ग। गगन थापाबाट ओली प्रचण्डले पाठ सिक्लान् कि नसक्लान्? देलान्त नैतिकताको आधारमा राजीनामा। कसरी गरिन्छ नयाँ सरकार गठन? बालेन शाह कहिले बन्दैछन् प्रधानमन्त्री? राजसभामा गुटबन्दी छुट नभएको चेतावनी। कैलालीमा गोली हानेर श्रीमतीको हत्या, युवकले आफूमाथि पनि गरे धारिलो हतियार प्रहार। कहिले आउला रवि बालेनको रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध मुद्दाको फैसला? यसबारेमा पनि जानकारी आजको समाचारमा। गगन थापाको राजीनामा पत्रले काङ्ग्रेसमा निकै ठूलो उथलपुथल। बालेन प्रधानमन्त्री चाबी भने रविको हातमा। गगनको राजीनामा स्वीकृति होला कि नहोला? समानुपातिक 110 सांसदलाई प्रमाणपत्र वितरण गर्यो निर्वाचन आयोगले। रविको निर्देशन र बालेनको अस्वीकार्यता बीच पनि रासोपा 181 को नम्बर गेम के हो? न्यायको ढोका खुल्ला र सुरक्षा अङ्गभित्र विद्रोह हुँदै राजसपाले चुनाव जितेको रिसले खाँबो नचिथुर्न गोकुल बास्कोटाको निर्देशन। बालेन प्रधानमन्त्री मन्त्रीको चाबी रविको हातमा हुँदा कतिको पर्छ इफेक्ट? को को बन्दैछन् बालेन सरकारको मन्त्रीमा? गृहमन्त्रीदेखि लिएर अर्थमन्त्रीसम्म को को बन्दैछ यसबारेमा जानकारी दिनेछौँ। राजसपा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि कारवाही गर्ला कि नगर्ला? आफ्नै सांसदको हकमा के हुन्छ? यसको पुरा विवरण आजको समाचारमा रहनेछ भने प्रधानमन्त्री नियुक्ति प्रक्रिया चैत्र 13 पछि मात्रै भन्ने कुरो आएको छ। नेपाली बजारमा अब न कालो धनलाई सेतो बनाउने गरी नयाँ सरकारले अब 500 र 1000को नोटबन्दी समेत गर्ने तयारी थालिसकेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, पाइको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएपछि पार्टीभित्र त्यसको प्रक्रिया र भविष्यबारे चासो तीव्र बनेको छ। प्रतिनिधि सभा निर्वाचनमा कमजोर नतिजा आउने बित्तिकै उपसभापति विश्वप्रकाश शर्मासँग राजीनामाका विषय छलफल थालेका थापाले बुधबार राजीनामा दिएपछि नेपाली काङ्ग्रेसमा तनाव सिर्जना भएको छ। थापाले 2 महिना अघि मात्रै पार्टी नेतृत्व सम्हालेका थिए। माघ 2 मा काठमाडौँमा विशेष महाधिवेशन गर्दै गगन थापा सभापति चयन भएका थिए। तत्कालीन सभापति शेरबहादुर देउवा र अर्का नेता शेखर कोइरालाको असन्तुष्टिका बीच थापा विशेष महाधिवेशनबाट नेतृत्वमा चुनिए। उनलाई विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिले उल्लेखनीय साथ दिए। थापाका पक्षमा 54% भन्दा बढी मत प्रतिनिधि उभिएका थिए। विशेष महाधिवेशनबाट थापाले नेपाली काङ्ग्रेसलाई पहिलो शक्ति बनाउने उद्घोष गरेका थिए। काङ्ग्रेस स्रोतका अनुसार पनि निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 100 सिट हाराहारी ल्याउने पहिलो शक्ति बन्ने आकलन थियो। चुनाव अघि नै नेपाली काङ्ग्रेसले थापालाई भावी प्रधानमन्त्रीको निर्णय गरेको थियो, तर निर्वाचनमा अपेक्षाकृत मत आएन। थापा आफूले सर्लाही 4बाट चुनाव हारे। यही कारण लामो परामर्श गरी थापाले राजीनामा दिएका हुन्। कतिपयले थापाको राजीनामा मिडिया ट्रायल अथवा नैतिकता देखिने मेलो मात्रै भएको भनेका छन्। काङ्ग्रेस निकट स्रोतका अनुसार पनि उनको राजीनामा स्वीकृति हुने सम्भावना छैन। हामी सबै विपक्षमा छौँ, स्वीकृति कसरी होला र, काङ्ग्रेसका एक पदाधिकारीले भनेका छन्। थापाले दिएको राजीनामा पार्टी कार्यालयमा पुगेर बैठकको कार्यसूचीमा समावेश हुन्छ। शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाइएको छ, त्यही छलफल हुन सक्ला। पार्टी प्रवक्ता देवेन्द्र राज चालिसेले नेपाली खबरसँग कुराकानी गर्दै औपचारिक विषयमा भनेका छन्। काङ्ग्रेस स्रोतका अनुसार चुनावी समीक्षाका लागि गगन थापाले केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। बैठकको अध्यक्ष उपसभापति द्वय विश्वप्रकाश शर्माले गर्नेछन्। गगन थापाले अध्यक्षता गर्नुहुन्न, वरिष्ठताका आधारमा उपसभापतिले अध्यक्षता गर्नुहुनेछ, काङ्ग्रेस स्रोतले भन्यो। काङ्ग्रेसले अध्यक्षता गरेको बैठकमा स्वीकृति गर्ने नगर्ने अधिकार केन्द्रीय कार्य समितिले गर्नेछ। कार्यकारिणी अधिकार पाएको केन्द्रीय कार्य समिति नै आधिकारिक हो, अर्का एक नेताले भन्छन्। सोही बैठकमा महामन्त्रीले बैठकका प्रस्ताव पेश गर्नेछन्। त्यही बैठकमा एक महामन्त्रीले सभापति थापाको राजीनामा अस्वीकृतिको कार्यसूची पनि पेश गर्ने तयारी छ। उपसभापति विश्वप्रकाश शर्माले चुनावमा पराजित हुनुमा एकल व्यक्ति नभएको र विशेष महाधिवेशनबाट चुनिएर आएको नेतृत्व छोटो समयको तयारीमा चुनावमा होमिनु परेको लगायतका कारण बैठकलाई जानकारी गराउँदै राजीनामा अस्वीकृति गर्ने प्रस्ताव पनि बैठकमा पेश गर्ने बताइएको छ। काङ्ग्रेस पदाधिकारीका अनुसार बैठकबाट अस्वीकृति भएपछि फेरि थापा सभापति रहने देखिएको छ र अब विशेष महाधिवेशनलाई भन्दा पनि अब नियमित महाधिवेशन गर्नेतर्फ सबै राजनीतिक दलहरू, सबै नेपाली काङ्ग्रेसभित्रका नेताहरू अब त्यसतर्फ जानुपर्ने सम्भावना बलियो देखिएको छ, किनकि विशेष महाधिवेशनबाट सभापति भएको 2 महिनामै गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेसभित्र पनि प्रश्नवाचक चिन्हहरू व्यापक रूपमा उठ्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बुधबार आफ्नो पदबाट राजीनामा दिएपछि अन्य दलहरूलाई पनि तरङ्ग सिर्जना भएको छ। आफ्नो नेतृत्वमा निर्वाचनमा होमिएको पार्टीको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वनाक हार बेहोरेपछि नैतिकताका प्रदर्शन गर्दै उनले राजीनामा दिएको बताइएको छ। सभापति थापा निर्वाचनको 1.5 महिना अघि मात्रै पुसको अन्तिम साता विशेष महाधिवेशन मार्फत पार्टी सभापतिमा निर्वाचित भएका हुन्। उनको नेतृत्वको काङ्ग्रेस निर्वाचनमा बदलियो काङ्ग्रेस बदल्छौँ देश र अब की बार गगन सरकार जस्ता नारा दिएर होमिएको थियो। थापा र काङ्ग्रेसको अघि सारेको नारा र प्रतिबद्धतालाई भने मतदाताले अस्वीकृति गरिदिए, तर जम्मा 1.5 महिना अवधि मात्रै पार्टी नेतृत्व गरेका सभापति थापाले भने नैतिकता प्रदर्शन गर्दै सभापतिबाट राजीनामा दिए। विशेष गरी नेपाली काङ्ग्रेसभित्र थापा पक्षका नेता तथा कार्यकर्ताले उनको राजीनामालाई अस्वाभाविक भनेका छन्। के ओली र प्रचण्डले यसबाट पाठ सिक्छन्? ओली प्रचण्डले प्रदर्शन गर्छन् कि गर्दैनन् नैतिकता? यसबारेमा जानौँ। निर्वाचन अघिको आकारका आधारमा काङ्ग्रेस सबैभन्दा ठूलो दल थियो। फागुन 21 गतेको निर्वाचन प्रस्ताव पनि अबको संसदमा काङ्ग्रेस दोस्रो ठूलो दल बन्न सफल भएको छ। अर्थात् काङ्ग्रेस अब संसदमा प्रमुख प्रतिपक्षी दल हुनेछ। जबकि 2079 मङ्सिरमा भएको निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको थियो। तर यो निर्वाचनमा भने नेपाली काङ्ग्रेसले एमालेलाई 3 लाख भन्दा बढी लोकप्रिय मतले उछिनेको छ। यस निर्वाचनमा नेकपा एमालेको झण्डै 50% समानुपातिक मत गुमाएको छ भने तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायतका दल मिलेर बनेको नेकपाले पनि झण्डै 50% मत गुमाएको छ। तर ती पार्टीमा लामो समयदेखि नेतृत्व गर्दै आएका नेतृत्व केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले भने संसदीय राजनीतिमा आफ्नै नेतृत्वमा सर्वनाक हार हुँदा समेत कुनै पनि स्तरको नैतिकता प्रदर्शन गर्न नचाहेको स्पष्ट देखिएको छ। यति बेला नेकपा एमालेका अध्यक्ष ओली आफ्नै बाबुको मृत्युपछि काजक्रियाको क्रममा छन्। बुबाको मृत्यु भएपछि भोलिपल्टै उनले पार्टी सचिवालयको बैठक आफ्नै निवासमा राखेर समानुपातीतर्फको प्रतिनिधि सभा सदस्यको नाम टुङ्गो लगाएका थिए। तर अध्यक्ष ओलीले निर्वाचनबाट जनमतबाट भएको हारलाई सहज स्वीकार गर्न तयार देखिएका छैनन्। उनले बुधबार मात्रै प्रेस चौतारीको एक समूहसँगको भेटको क्रममा निर्वाचन मत परिणामले समाज विचलनतर्फ जान सक्ने प्रतिक्रिया दिएका थिए। साथै एमालेभित्र निर्वाचनपछि विशेष गरी पार्टीका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे र उपमहासचिव योगेश भट्टराईले हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने सार्वजनिक बहस छोड्दा ओली निकट रहेका महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायतले भने प्रतिवाद गर्दै आएका छन्। अझ गगन थापाले नैतिकता प्रदर्शन गर्दै राजीनामा दिएपछि नेकपा एमाले ओली निकटको टिममा दबाव पैदा भएको देखिएको छ। गगन थापाले दिएको राजीनामालाई सहज स्वीकार गर्न नसकेर ओली निकटका नेता सूर्य थापाले यो भद्दा मजाक प्रदर्शन हो भनेर सामाजिक सञ्जाल मार्फत टिप्पणी गरिरहेका छन्। निर्वाचनपछि नेकपा एमालेमा देखिएको ध्रुवीकरणले बरु वारपार लडाईँ लड्न तयार भएको तर नयाँ नेतृत्व निर्माणका लागि ओली मार्ग प्रशस्त गर्न तयार नभएको स्पष्ट देखाएको छ। त्यस्तै 4 दशकदेखि पार्टीको नेतृत्व गर्दै आएका प्रचण्ड 2064 को निर्वाचन यता निरन्तर खुम्चिँदै आउँदा पनि आफूमाथि समीक्षा गर्न तयार देखिएका छैनन्। बरु उनी पार्टीको अर्को उम्मेद्वारले जित्न सक्ने निर्वाचनमा गएर जित हासिल गरेपछि आफूलाई बहादुर जस्तै प्रस्तुत गर्ने गरेका छन्। निर्वाचन परिणामपछि प्रचण्डले विभिन्न ढङ्गले सार्वजनिक अभिव्यक्ति दिए, तर उनले पार्टीमा नेतृत्व पुस्तान्तरण वा हस्तान्तरणको विषयमा भने कुनै चासो दिएको पाइँदैन। धेरै समूह मिलेर स्पष्ट आकार समेत नलिएको सो पार्टीमा पनि पार्टी नेतृत्व हस्तान्तरणको प्रश्न कसैले व्यवस्थित ढङ्गले उठाउने साहस गरेको देखिँदैन। नेकपाका नेता देवेन्द्र प्रसाद गुरुङले नेकपाभित्र निर्वाचनबाट आएको मत परिणामको आधारलाई लिएर नेतृत्वको विषयमा बहस गर्नुपर्ने अवस्था नरहेको र सम्पूर्ण पार्टी एकताबद्ध रहेको बताएका छन्, जसले गर्दा ओली र प्रचण्ड भने तत्काल सुध्रिने मौका भने देखिएको छैन, किनकि उनीहरू सधैँ सत्तामा रहिरहने र नेतृत्वमा बसिरहने चालबाजीसहित उनीहरू विभिन्न प्रतिक्रमण गरिरहेका हुन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि गरेको सिफारिस असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाइएको छ। रिटमा सरकारको निर्णय बदर गर्न माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री ओमप्रकाश अर्याललाई विपक्षी बनाइएको छ। रिटमा सदस्यताको योग्यताबारे संविधानको धारा 87 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको उल्लेख छ। विगतमा नियुक्तिका निम्ति कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएका कारण निर्णयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र नैतिकताको प्रश्न रहेको जिकिर रिटमा उल्लेख गरिएको छ। अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेसम्म स्वीकृति गरिसकेका छैनन्। त्यसकारण पनि यतिखेर ओमप्रकाश अर्यालको स्वीकृति कारण हुन सक्ने सम्भावना भने किन कम देखिन्छ, किनकि अन्तरिम सरकारले कसैलाई पनि नियुक्ति गर्न पाउँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरिएको छ। निर्वाचन आयोगले आज केन्द्रीय कार्यालय बहादुर भवनमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय डा जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले टीका एवं फुलमालाले स्वागत गरेका थिए। निर्वाचन आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्णबहादुर रावतले प्रमाणपत्र वितरण गरेका छन्। समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट 57 जना सांसद निर्वाचित भएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लेनिनवादबाट 16, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएको निर्वाचन आयोगले चैत्र 2 गते सोमबार नै घोषणा गरिसकेको थियो। पहिलो हुने निर्वाचन प्रणालीतर्फ राजसभा 125, काङ्ग्रेस 18, नेकपा एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा र स्वतन्त्र 1-1 स्थानमा निर्वाचित भएका छन्। पहिलो हुने निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी प्रतिनिधि सभामा कुल 275 जना सांसद निर्वाचित हुने संवैधानिक व्यवस्था रहेको बताइएको छ र अब उनीहरूको शपथ हुनेछ। त्यसपछि सरकार अब अगाडि बढ्नको लागि बन्नेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रविको निर्देशन र बालेनको अस्वीकार्यता बीच रासपा 181 को नम्बर गेम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीका सांसदलाई अभिमुखीकरण पुगेर सम्बोधन गरेपछि यतिखेर सांसदहरू सुध्रिने भन्ने देखिएको छ। राइट टु रिकलको रिकल भन्दै जथाभावी गरी फिर्ता बोलाउने चेतावनी दिएका रविले रासपालाई जिम्मेवार बनाउने बताइरहेका छन्। तर यही रासपाले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन्द्र शाह बालेन भने अभिमुखीकरणमा सहभागी भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको एक होटलमा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण दिएको छ। प्रतिनिधि सभामा पुगेका अनुहार र उनीहरूको आचरणमा जानकार रासपा सभापति रवि लामिछानेले जिम्मेवारपूर्वक कर्तव्यबाट बाहिर नआई कार्य सम्पादनमा अगाडि बढ्न कडा निर्देशन दिए। रविले यस्तो निर्देशन दिँदा रासपाका वरिष्ठ नेता बालेन शाह तथा आगामी प्रधानमन्त्री बालेन शाह भने त्यहाँ उपस्थित भएनन्। अभिमुखीकरणमा नपुग्ने रासपाका एक्ला सांसद बनेका बालेन किन त्यहाँ पुगेनन्? रासपालाई आलटाल गर्ने हम्मे परिरहेको छ। रासपाले बालेनको स्वास्थ्य स्थितिका कारण बैठकमा उपस्थित नभएको जवाब दिए पनि बालेन निकटका नेताहरूले सरकार निर्माणका निम्ति विज्ञहरूसँगको छलफलमा व्यस्त रहेको भन्ने जवाब दिएको छ। यसले पनि रासपालाई बालेन बारेका प्रश्नले दिगदारी दिएकोमा शङ्का छैन। बालेन पार्टी कार्यालयमा पनि खासै पुग्ने गरेका छैनन्। रासपाको केन्द्रीय कार्यालयमा बालेनका लागि छुट्टै कार्यकक्ष निर्माण गरिए पनि उनी त्यहाँ नगई कुमार बेन र असीम शाहको घरमा योजना निर्माण, भेटघाट र कामहरू गर्ने गरेको देखिएको छ। पार्टी कार्यालयदेखि पार्टीको औपचारिक फोरममा समेत अनुपस्थित हुने बालेनलाई पारदर्शिताको प्रश्नमा अब्बल साबित हुने रविको चाहना कसरी मिल्न जाला, यो आम प्रश्न बन्न पुगेको छ। उसो त बालेन सरकार निर्माणका निम्ति छलफलमा जुटेको र विषय विज्ञदेखि विभिन्न रणनीतिमा काम गरिरहेको उनको नजिकका नेताहरूले प्रतिक्रिया दिने गरेका छन्। चुनावको बेला समेत देश दौडाको क्रममा जम्मा 27 मिनट सार्वजनिक अभिव्यक्ति दिएका बालेन किन सार्वजनिक प्रश्नबाट भागिरहेका छन्, यो अहम प्रश्न बन्न पुगेको छ। उसो त पार्टी सभापति रवि लामिछानेले नै प्रतिरक्षा गर्दै जनताका प्रश्नको जवाब दिने र प्रश्न सोध्ने ठेक्का कसैलाई नपरेको भनिसकेका छन्। तर पारदर्शिता र जवाबदेहिताको सवाललाई पन्छ्याउँदै बालेनको लुकामारी कसरी जनताको मुद्दामा केन्द्रित हुन्छ भन्ने त्यो हेर्न बाँकी नै रहेको छ। सरकार निर्माणमा रवि बालेनले आपसी सल्लाहमा टुङ्गो लगाउने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। रविले मिडिया ट्रायल गरेर यो या त्यो पद भन्दै सार्वजनिक रूपमा नबोल्न उर्दी नै दिइसकेको स्थितिमा बालेन भने मौनताभित्रै आन्तरिक तयारीमा जुटेको दावी गर्न थालिएको छ।
तर उनी बालेनलाई प्रधानमन्त्रीका लागि निर्णायक बन्ने सांसदहरूको साक्षात्कार र अभिमुखीकरणमा सहभागिता अस्वीकारले भने प्रश्न उठाएको छ कि बालेनले 181 सांसदलाई कम आँकेका हुन्? सांसदको साथ र उनीहरूलाई आगामी सरकारको योजना र काम गर्ने रोडम्यापबारे जानकारी दिएर जनतालाई त्यही अनुसारको सूचना दिन आवश्यक नठानेका हुन्। सानो घेराभित्रबाट बालेनले रासोपाका सांसदको विवेकलाई बन्धक बनाउन खोजेका हुन्। यस्ता प्रश्नको जवाब रासोपाले खोज्ला। सरकार निर्माणसँगै चासो बढ्न थालेको देखिएको छ, जसले गर्दा पनि बालेनमाथि एकपछि अर्को प्रश्न गर्दै यतिखेर सार्वजनिक रूपमा बहस सिर्जना हुन थालिरहेको छ। कतै बालेन शाहले देशलाई डुबाउने त होइनन् भन्ने आहाम चासोको विषय बनिरहेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलन छानबिन गर्न बनेको छानबिन आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा नेपाली सेनाका महासेनानी कर्नेल माथिका कसैलाई पनि कारबाहीको सिफारिस नगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मात्रै दोषी देखाएको पाइएको छ। छानबिन आयोगले भदौ 23 र 24 जेनजी नेतृत्वमा भएको आन्दोलनका क्रममा भएका हिंसा र विध्वंसका घटना छानबिन गरी 1.5 साता अघि प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा सुरक्षा निकाय अन्तर्गतका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दोषी देखाएर नेपाली सेनाका उच्च अधिकारीहरूलाई यसमा पारिएको छैन। सेनामा पनि महासेनानी भन्दा तल्लो तहकालाई मात्रै कारबाहीको सिफारिस गरिएको स्रोतले जनाएको छ। प्रतिवेदनमा आन्दोलनको बेला प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई पनि कारबाहीको सिफारिस गरेको छ। विशेष भदौ 23मा केन्द्रित प्रतिवेदनमा 24 गते भएका घटनामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको भूमिकाबारे कुनै व्याख्या गरिएको छैन। घटना विवरण सङ्कलन गरेर राखेको र नयाँ सरकार बनाउन प्रधान सेनापतिले भूमिका निर्वाह गरेकोमा प्रशंसा गरिएको छ। प्रतिवेदन जेनजी आन्दोलनको सूत्रधार को थियो, डिस्कर्डको सुरुवात कसले गरेको हो र आन्दोलनलाई पछि प्लेटफर्म कसले बन्द गरेको हो भन्ने बारेमा पनि मौन रहेको स्रोतको दावी छ। प्रारम्भिक प्रतिवेदनमा नेपाली सेनाका उच्च अधिकारीहरूको कमी कमजोरीबारे उल्लेख गरिएको थियो। पछि आयोगका पदाधिकारीहरूले ती नाम हटाए। महासेनानी भन्दा तल्लो तहका अधिकारीहरूलाई मात्र कारबाहीको सिफारिस गरिएको छ। प्रहरी र सशस्त्र प्रहरीतर्फ फिल्डमा खटिएका र फिल्डमा खटाउनेलाई फौजदारी कसुरदेखि विभागीय कारबाहीसम्मको सिफारिस गरियो। आयोग सम्बन्ध स्रोतका अनुसार आयोग सशस्त्र प्रहरी र प्रहरीप्रति पूर्वाग्राही नै देखिएको छ। सिंहदरबार राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जोगाउन नसकेको भन्दै त्यहाँको सुरक्षामा खटिएका सैनिक अधिकारीमाथि भने कारबाहीको सिफारिस गरिएको छ। उनीहरूले सावधानी नअपनाउँदा महत्त्वपूर्ण संरचना जलेको निष्कर्ष भने आयोगले निकालेको छ। महत्त्वपूर्ण सरकारी निकायको सुरक्षा गर्ने जिम्मेवारी सशस्त्र प्रहरी र नेपाल प्रहरीको मात्र नभई नेपाली सेनाको पनि हो भन्ने तहमा आयोग पुगे पनि प्रतिवेदनमा सेनालाई कमान्ड गर्ने र कमान्डरको भूमिकामा रहेका अधिकारीहरूको नाम किटान गर्न हच्किएको देखिन्छ। आन्दोलनकारीले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवासमा समेत छिरेर आगो लगाउनुका साथै तोडफोड गरेका थिए। तोडफोड हुनुभन्दा अघि नै राष्ट्रपति र प्रधानमन्त्रीलाई त्यहाँबाट अन्यत्र लगिएको थियो। ती सरकारी निकायको सुरक्षाको मुख्य जिम्मेवारी नेपाली सेनामा थियो। आन्दोलनकारीलाई रोक्न आवश्यक प्रयास नगरेको देखिएकाले केही सैनिक अधिकारीलाई कारबाही सिफारिस गरिए पनि फौजदारी कसुर वा अन्य कानुनको दफा आकर्षित गर्ने।